Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod.
किसानबाट संकलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस, विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur Road, Birtamod. Phone number 023 540 164। Proprietor Harka Subba, mobile number 9852673771, 9842757138।
पलपलको खबर हरपल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति साझा मञ्च टप 10 न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सन्जु शिवाकोटी। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कुनै पनि तहको शैक्षिक सत्र खेर जान नदिने बताएका छन्। आज सत्तारूढ नेकपा निकट अनिर्वाच्य व्यूहका पदाधिकारीहरूसँगको भर्चुअल अन्तर्क्रियामा मन्त्री पोखरेलले पाठ्यभार घटाएर भए पनि पूर्व निर्धारित समयावधिभित्रै शैक्षिक सत्र पूरा गर्ने प्रतिबद्धता जनाएका हुन्। वैकल्पिक सिकाइका लागि नेपाल सरकार अन्तर्गत छुट्टै डेडिकेटेड टेलिभिजन खोल्ने सोच पनि मन्त्री पोखरेलले अघि सारेका छन्। यस्तो प्रस्तावमा प्रधानमन्त्री पनि सकारात्मक रहेको शिक्षा मन्त्री पोखरेलको भनाइ छ। मुलुकभर कोभिड-19को महामारी बढिरहेका सन्दर्भमा संसदीय समितिले संक्रमण न्यूनीकरण तथा रोकथाम गर्न थप प्रभावकारी रणनीति योजना बनाउन सरकारलाई सुझाव दिएको छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले कोभिड-19को संक्रमण न्यूनीकरण र रोकथामका लागि समुदाय स्तरमा रहेका निवृत्त स्वास्थ्यकर्मी, जनस्वास्थ्यविद, विभिन्न सामाजिक कार्यमा संलग्न सङ्घ संस्थालाई समेत परिचालनको प्रभावकारी योजना बनाएर काम गर्न सुझाव दिएको हो। कोभिड-19बाट संक्रमितलाई होम आइसोलेसनमा रहने व्यवस्थाले सबै संक्रमितले समयमै स्वास्थ्यकर्मीबाट परीक्षणमा पहुँच नहुने सुझाव दिएको समितिका सभापति शशि श्रेष्ठले जानकारी दिएकी छन्। सेक्युरिटी प्रेस खरिद प्रकरणमा पूर्व मन्त्री गोकुल बास्कोटाको अडियो रेकर्ड गर्ने विजय प्रकाश मिश्रलाई एक साताभित्र आयोगमा उपस्थित हुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक सूचना जारी गरेको छ। कोरोना संक्रमणको जोखिमका कारण उजुरीहरूको छानबिनका क्रममा बयान लिने र सोधपुछ गर्ने काम अवरुद्ध भएका बेला अख्तियारले मिश्रलाई उपस्थितिका लागि सूचना निकालेको हो। एक दिन अघि मात्रै मिश्रले विज्ञप्ति जारी गरेर आफूले अख्तियारलाई अनुसन्धानमा सहयोग गर्ने बताएका थिए। सञ्चार मन्त्री गोकुल बास्कोटासँग सेक्युरिटी प्रेस खरिदका क्रममा 70 करोड रुपैयाँको मोलमोलाइको अडियो सार्वजनिक भएपछि मिश्र समेत विवादमा तानिएका थिए। घटनापछि बास्कोटाले राजीनामा दिएका छन् भने मिश्र अहिले जापानमा रहेको बताइएको छ। पूर्वी पहाडी जिल्लाका प्रमुख नगदे बाली अलैँचीको नयाँ उत्पादन सुरु भएसँगै बजार भावमा गिरावट आउँदा किसान चिन्तित बनेका छन्। उत्पादन बजारमा जान सुरु भएकै बेला नयाँ अलैँचीको भाव अपेक्षा गरे जस्तो नआएपछि किसानमा निराशा छाएको हो। विगत 10 वर्षदेखि लगानी र श्रम अनुसारको भाव नपाउँदा किसान अलैँची व्यवसायबाट नै पलायन हुने स्थितिमा पुगेको अलैँची किसान बताउँछन्। 10 वर्ष अघि प्रतिमन 1,20,000सम्म अलैँची बिक्री गरेका किसान अहिले 22,000मा बिक्री गर्न बाध्य रहेका छन्। अलैँची विकास केन्द्र फिकल इलामका अनुसार पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा 4150 हेक्टरमा अलैँची खेती हुने गर्दछ। 6 महिनापछि आजदेखि नेपालबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। कोरोना महामारी रोकथामका लागि 2076 चैत्र पहिलो हप्ता बन्द भएको अन्तर्राष्ट्रिय उडान आज सुरु भएको हो। आज हिमालयन एयरको जहाजबाट स्वदेश फर्कन लागेका चिनिया नागरिक विमानस्थलमा प्रवेश गरेका छन्। जहाज आज 4 बजे चीनतर्फ उडेको छ। चीनमा हिमालयन नियमित उडानका लागि सेप्टेम्बर महिनाका लागि कुल 3 उडान तय गरेको छ। यस दौरान लकडाउन र कोरोना भाइरसको महामारीपछि उडान बन्द हुँदा नेपालमै अड्किएका चिनिया नागरिक आफ्नो मुलुक फर्केका छन्। मुलुकको सुरक्षा संगठनमध्ये एक नेपाल प्रहरीमा झण्डै 3% जनशक्तिमा कोरोना संक्रमण देखिएको छ। पछिल्लो समय लगातार संक्रमितको संख्या थपिँदै गएको छ। 2 डीआईजी सहित कोरोना संक्रमितमा 1073 जना सक्रिय संक्रमित छन्। 777 जना उपचारपछि डिस्चार्ज भएका छन्। प्रहरी प्रधान कार्यालयमा कार्यरत 101 र काठमाडौँ उपत्यकाका 428 जना सक्रिय संक्रमित छन्। प्रहरी प्रवक्ता एसएसपी कुबेर कडायतका अनुसार प्रदेश 1मा 196, 2मा 114, बागमती प्रदेशमा 51, गण्डकीमा 67, प्रदेश 5मा 81, कर्णाली प्रदेशमा 20 र सुदूरपश्चिम प्रदेशमा 15 जना प्रहरी सक्रिय संक्रमित छन्। जनकपुरमा एक महिलाले एकैसाथ 4 जना बच्चा जन्माएकी छन्। धनुषाको बेहद नगरपालिका 7 जोगियाराकी 22 वर्षीय अर्माना खातुनले हिजो साँझ 4 शिशुलाई एकसाथ जन्म दिएकी हुन्। जनकपुर धाम स्थित काव्य अस्पतालमा स्त्रीरोग विशेषज्ञ डाक्टर सोनिया सिंहले अर्मनाको शल्यक्रिया गरी बच्चाहरू निकालेकी हुन्। डाक्टर सिंहले यसलाई दुर्लभ घटना भएको बताएकी छिन्। अर्मनाले शल्यक्रिया मार्फत जन्माएकी ती शिशुमा 3 छोरी र 1 छोरा छन्। शिशुहरूमध्ये छोराको तौल 1.5 किलो र छोरीहरू सबैको तौल 1.25 किलो रहेको अस्पतालले जनाएको छ। 3 बच्चाको स्वास्थ्य अवस्था सामान्य रहेको छ भने आमा र एक शिशुको अवस्था गम्भीर रहेको अस्पतालका सञ्चालक डाक्टर एसके सिंहले बताएका छन्। नेपाल आयल निगमले पेट्रोलको भाव पुनः बढाएको छ। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपैयाँले मूल्य बढाएको हो। यो सँगै पेट्रोलको मूल्य प्रति लिटर 107 रुपैयाँ पुगेको निगमले जनाएको छ। निगमका अनुसार पेट्रोलको मूल्य बढाए पनि डिजेल तथा मट्टीतेलको भाव भने यथावत नै छ। हाल डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 91 रुपैयाँ पर्दछ। निगमले गत साउन 32 गते पेट्रोल र डिजेलको मूल्य वृद्धि गरेको थियो। त्यसको 15 दिन अघि पनि निगमले 2 रुपैयाँ बढाएको थियो। भारतमा अगस्त महिनामा मात्रै करिब 20 लाख व्यक्तिमा कोरोना संक्रमण भएको छ। कोभिड-19को महामारी सुरु भए यता कुनै पनि देशमा एकै महिना यति धेरै मानिसमा संक्रमण भएको यो विश्वकै नयाँ रेकर्ड हो। अगस्त महिनामा मात्रै सर्वाधिक 28,000 मानिसको कोरोनाकै कारण मृत्यु भएको भारतीय स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। भारतमा अहिलेसम्म 37 लाख मानिसमा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 66,000 भन्दा धेरैको मृत्यु भएको छ। कोरोनाबाट सर्वाधिक प्रभावित देशमध्ये भारत तेस्रो नम्बरमा छ। परीक्षण क्षमतामा वृद्धि र ग्रामीण क्षेत्रमा समेत कोरोनाको संक्रमण फैलिएकाले संक्रमितको संख्या हत्तै बढेको भारत सरकारले जनाएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 41,649 पुगेको छ। गएको 24 घण्टामा 1,120 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 1,112 जना कोरोना संक्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 23,290 पुगेको छ। अब नेपालमा 18,108 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 6,766 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 12 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 251 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। हवस् त यिनै समसामयिक खबरहरू सँगसँगै साँझ मञ्च टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश तथा विदेशका ताजा समाचारहरू लिएर अर्को दिन आउने नै छौँ। सत्य तथ्य एवं ताजा समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com लगन गर्न नभुल्नुहोला।
हाम्रा प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। साझामञ्च.कमको अफिसियल युट्युब च्यानल साझा मञ्चलाई सब्सक्राइब गरिदिनुहोला। हरपल सत्य तथ्य एवं जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल साझामञ्च.कम हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या।
Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod,